साथीहरू स्वागत छ आजको यस भिडियोमा। साथीहरू आजको यस भिडियोमा मैले 12 भोल्टेज 3 एम्पियरको चार्जरलाई मैले अपग्रेड गर्दैछु। साथीहरू देख्न सक्नुहुन्छ यो एउटा एडेप्टर रहेको छ। यो यसको आउटपुट भोल्टेज 12 भोल्टेज 3 एम्पियरको रहेको छ। यसमा हामीले भोल्टेज अपग्रेड गर्न सजिलैसँग सकिन्छ अनि एम्पियर यसको अपग्रेड हुँदैन, एम्पियर यति नै रहने गर्छ। भोल्टेजलाई मात्रै मैले अहिले अपग्रेड गर्दैछु। किन भन्दा साथीहरू मलाई चाहिएको भोल्टेज भनेको 13 भोल्टेज मलाई आवश्यक परेको हो। अनि यो चार्जरले आउटपुट यसको भोल्टेज रहेको छ 12 भोल्टेज रहेको छ। त्यही भएर यसले मलाई काम गरेन, काम चलेन यसबाट। त्यही भएर मैले आज यसलाई अपग्रेड गर्दैछु। किन भन्दा साथीहरू बजारमा 13 भोल्टेजको एडेप्टर चाहिँ नपाइँदो रहेछ बजारमा। त्यही भएर मैले आज यही चार्जरलाई मैले अपग्रेड गर्दैछु। हुन्छ कि हुँदैन हेरौँ साथीहरू। साथीहरू यस च्यानलको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथीलाई भिडियो सेयर पनि गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। साथीहरू यो देख्न सक्नुहुन्छ 12 भोल्टेज 3 एम्पियरको चार्जर रहेको छ। अब यो चाहिँ मैले खोलेको छु। यो खोल्ने आफ्नो आफ्नो तरिका हुन्छ साथीहरू। मैले चाहिँ एकदम राम्रो तरिकाले फेरि पछि प्याक गर्न मिल्ने तरिकाले चाहिँ मैले खोल्ने गर्छु सामानहरू खोल्दाखेरि। अनि यतापट्टि देख्न सक्नुहुन्छ यस्तो रहेको छ, एसएमडी टाइपमा यता कम्पोनेन्टहरू रहेको छ देख्न सकिन्छ। अनि यसको अगाडि माथिको भागमा पनि diode, capacitor, coil, transformer, diode, coil, मोसफेटहरू देख्न सकिन्छ साथीहरू। अनि यहाँ आउटपुट कपलर रहेको छ, यहाँ एलइडी इन्डिकेटर पनि रहेको छ। साथीहरू देख्न सक्नुहुन्छ। अब यसमा भोल्टेज अपग्रेड गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू यसको यहाँ अप्टो कपलर रहेको छ। यो अप्टो कपलरमा जाने सिग्नललाई हामीले थोरै बदलाव गरिदिनु पर्ने हुन्छ। यसको सिग्नललाई हामीले कम बेसी गरिदियौँ भने यही अनुसारले हामीले भोल्टेज पनि कम बेसी पाउन सकिन्छ। अब त्यसलाई कसरी बनाउने त्यसको लागि भिडियो पुरा हेर्नु होला। अब साथीहरू यसमा पहिला यो तार छुटाइदिउँ अनि यो तार पनि यो पनि मैले छुटाइदिन्छु दुइटै, यहाँ सजिलो हुने गर्छ। यो पनि निक्लियो। अहिले फेरि यसमा यो भोल्टेज फिक्स भइसकेपछि फेरि यसलाई पुनः पहिलाको जस्तै प्याक गर्नुपर्ने हुन्छ। त्यही भएर राम्रो तरिकाले यसको बक्सहरू खोल्नुपर्ने हुन्छ। अब भने यसमा कति भोल्टेज यसले आउट गरेको छ त्यो पनि म देखाउने छु र कति भोल्टेज यसले मैले त्यो अपग्रेड गरिसकेपछि कति निकाल्छ त्यो पनि देखाउने छु चेक गरेर। अब सुरुमा मसँग यो रहेको छ टु पिन वायर रहेको छ, यो मैले कनेक्सन गर्छु। यो यसको एसी इनलाई इन हो यतातिरको भाग। यसमा मैले सप्लाई दिइसकेको छु। यतातिर यहाँ बत्ती बलेको देख्न सकिन्छ, बलेको छ, यहाँ बलेको देखिएको छ। अब यदि कति भोल्टेज आउट निकालेको छ यसलाई 20को रेन्जमा सेट गरेर मल्टिमिटरलाई अब यहाँ चेक गर्नुपर्ने हुन्छ। यसको भोल्टेज रहेको छ 12 भोल्टेज रहेको छ। यो 12 भोल्टेजले काम नहुने भएको भएर मैले यसलाई अपग्रेड गरेर मैले 13 भोल्टेज निकाल्न थालेको छु। हुन्छ कि हुँदैन। यसको यो वायर मैले छुटाइदिएँ। अब यसको लागि के गर्नुपर्ने हुन्छ भने सुरुमा साथीहरू अप्टो कोप्लार त देखियो, अप्टो कोप्लारमा जाने यसको सिग्नल हुन्छ त्यो चाहिँ हामीले कम बेसी गर्नुपर्ने हुन्छ। कम बेसी गर्नको लागि अप्टो कोप्लारको यतातिरको यो भयो, यता यो डिसीतिरको यतातिरको भागलाई यो थोप्लो दिएको हुन्छ, यो प्लस हो, यो माइनस हो। यतातिरको भागमा हामीले यसको त्यसमा जाने फ्रिक्वेन्सीलाई हामीले कम बेसी गर्नुपर्ने हुन्छ। अब यहाँ TL431 diode आइसकेको छ, 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर रहेको हुन्छ। यो 1 नम्बरको पिन रेफरेन्स रहेको हुन्छ अनि एनोड अनि क्याथोड रहेको हुन्छ, यसरी देख्न सकिन्छ। यसमा के हुन्छ भने साथीहरू यो 1 नम्बरको पिनमा प्लस र माइनसबाट एक घन्टा रजिस्टेन्स राखेर यसमा भोल्टेज फिक्स गरेको हुन्छ र अनि यसको 2 नम्बरको पिनमा माइनस डाइरेक्ट हुन्छ, 3 नम्बरको पिनबाट अप्टो कोप्लारमा जाने गर्छ। अनि यताबाट माइनस जान्छ, प्लसलाई चाहिँ मेन प्लस हुन्छ, आउटको प्लसबाट एउटा रजिस्टर हालेर डाइरेक्ट यसरी दिएको छ। यसमा जाने माइनस भोल्टेजलाई चाहिँ यसमा कम बेसी गरिएको छ। अब के गर्नुपर्ने हुन्छ भने यो जुन प्लस एउटा रजिस्टरको मद्दतले 1 नम्बरको पिनमा रेफरेन्स पिनमा गएको हुन्छ, त्यो रजिस्टरलाई निकालेर त्यसमा हामीले यो भोल्युम रहेको छ 47K को यो पोटेन्टियोमिटर रहेको छ, यसको यो निकालेर यसमा हामीले यो जोडेर अनि त्यसमा कम बेसी गर्न सकिन्छ। अब सुरुमा यसमा रहेको यो प्लसबाट गएको रजिस्टर हुन्छ एक नम्बरको पिनमा। यो रजिस्टरलाई पहिला यहाँबाट निकाल्नुपर्ने हुन्छ। यसरी सजिलै निस्किएन भने यसलाई यहाँ अलि धेरै सोल्डिङ गरिदिनु पर्ने हुन्छ। यसरी यो निस्केको छ। अब यसमा के गर्नुपर्ने हुन्छ भने साथीहरू, यो भोल्युमको दुईटा यसरी कनेक्सन लिएर यसको एक घन्टा पिनमा एक घन्टालाई जोड्नुपर्ने हुन्छ। यो र यो एउटै, यो र यो एउटै हो, मैले यहीँ जोडिदिएँ, कनेक्सन गर्न सजिलो हुन्छ। अर्को रहेको छ, अर्को यतातिर एक नम्बरको पिन रहेको छ। यसरी यो भने कनेक्सन भइसकेको छ। अब यो चाहिँ कनेक्सन भयो। अब यसमा के गर्नुपर्ने हुन्छ भने सुरुमा यो मसँग रहेको छ क्रोकोडाइल क्लिप रहेको छ, क्रोकोडाइल क्लिप, यो पनि कनेक्सन गर्छु अहिले मिटरमा हेर्नको लागि। हेर्नुपर्ने हुन्छ यसको माइनस यो रहेको छ, माइनस यहाँ रहेको छ, यो माइनस हो। अनि यसै गरी यसको प्लस पनि यहाँ रहेको छ। र साथीहरू यो यति गरिसकेपछि यसमा अझै यसमा सप्लाई दिन भने मिल्दैन है, किन भन्दा साथीहरू देख्न सक्नुहुन्छ यो रहेको छ, यहाँ क्यापेसिटर रहेको छ 1500 माइक्रोफेराड 16 भोल्टेजको रहेको छ। यो भोल्टेज 16 भोल्टेजभन्दा बढी आयो भने यो जल्ने गर्छ, त्यही भएर यसलाई निकाल्नुपर्ने हुन्छ। यसको ठाउँमा 50 भोल्टको हाल्नुपर्ने हुन्छ। र साथमा यहाँ एउटा सानो क्यापेसिटर पनि दिएको छ, यो पनि एकचोटि निकाल्नुपर्ने हुन्छ, नत्र त्यो पनि खराब हुन सक्छ। यो क्यापेसिटर कति भोल्टेजको रहेछ भन्दाखेरि यो रहेछ 35 भोल्टको 100 माइक्रोफेराड, यो काम छैन। अब भने पहिला म यसमा के गर्छु भने यसको यो दुईटा पिनलाई नजिक गरिदिन्छु। यसरी यो दुईटा पिनको नजिक नजिक यो मैले भोल्युम ल्याइदिएको छु, फुल घटाइदिएको छु। अब एकपालि मैले कनेक्सन लगाएर हेर्छु कस्तो हुन्छ सुरुमा, यसो टेस्टिङ मात्रै, मिटरमा ख्याल गर्नु होला। बढी भोल्टेज आयो भने जोड्न मिल्दैन, सट्टै झिकिहाल्नुपर्छ, पड्किन्छ। अहिले भने यसमा 6 भोल्टेज रहेको छ, त्यही भएर यो यता यो क्यापेसिटरलाई अहिले चेन्ज गरिनँ मैले। यो यतिकोमा चाहिँ यो 6 भोल्टमा चाहिँ क्यापेसिटर झिक्नुपर्ने हुँदैन। 6 त्यो जस्तो 16 भोल्टेजभन्दा बढी भोल्टेज आउट निकाल्ने हो भने क्यापेसिटर पनि चेन्ज गर्नुपर्ने हुन्छ। जति ठुलोको क्यापेसिटर राख्यो त्यति राम्रो। अब मैले यो पोटेन्टियोमिटरलाई यति मैले बढाउँदै जान्छु, भोल्टेज भने यति बढ्नुपर्ने हुन्छ, बढ्दै गएको छ थोरै थोरै। यो आस्ते आस्ते घुमाउनु पर्ने हुन्छ, धेरै धेरै घुमाउनु मिल्दैन। 7 भोल्टेज पुगेको छ, यसै गरी 9, अब 10 भोल्टेजमा पुगेको छ। मैले निकाल्ने भनेको 13 भोल्टेज हो, 12, यो 13 भोल्टेज पुगेको छ, 13.1, 13.1 यति भोल्टेज मैले निकालेको छु। यतिको भोल्टेजमा भने क्यापेसिटर खराब हुँदैन। 13 भनेपछि 14, 15, 16 त्यतिमा क्यापेसिटर खराब हुँदैन। अब यो भयो साथीहरू, यो भोल्टेज निक्लियो। अब यसबाट अलिक धेरै भोल्टेज जस्तो 20, 25, 30, 40, 50सम्म यो यसबाट भोल्टेज निकाल्न मिल्छ। त्यसको लागि 100 भोल्टेजको, 80 भोल्टको या 160 भोल्टको क्यापेसिटर लगाउनु पर्ने हुन्छ त्यही ठाउँमा। अनि साथीहरू अब यसमा यसले कति रेजिस्टेन्स यहाँ निकालेको छ त्यो नापेर यसमा मैले त्यही रेजिस्टेन्स लगाइदिन्छु, त्यही भ्यालुको रेजिस्टर लगाइदिन्छु, अनि यसले फिक्स भोल्टेज निकाल्ने गर्छ। अब यसको लागि सुरुमा मैले के गर्नुपर्ने हुन्छ, यो एसी लाइनको तार छुटाइदिएँ मैले। अब भने यो छुटाउनु पर्ने हुन्छ, अनि सँगैमा यहाँ लगाएको यसबाट नै वायर छुटाउनु पर्ने हुन्छ। अब यो क्लिप पनि छुटाइदिउँ। अब यसलाई रजिस्टर 20 केमा सेट गरेर रजिस्टरलाई 20 केमा सेट गरेर यसको यो एउटा पिन र यसको अर्को पिनमा यसरी टच गर्नुपर्ने हुन्छ। कति निकाल्छ भन्दाखेरि यसले निकालेको छ 19 भनेपछि यसमा 20 केको हल्लिँदो रहेछ कि यो 19 आएको छ, 19.7 आएको छ। यसमा मैले 20 किलो ओमको 20 किलो ओमको रजिस्टर लगाएर हेर्छु अनि कति भोल्टेज निकाल्छ त्यो पनि हेर्नेछु मैले। पहिला म यसमा अब 20 केको रजिस्टर निकाल्छु। रजिस्टर एसएमडी र अर्को ठुलो खालको जुन भए पनि हुन्छ। र मैले यो 20 केको रजिस्टर ल्याइसकेको छु। अब यसलाई मैले एउटा निकालेँ। अब यसलाई मैले कनेक्सन गरेर हेर्छु यसको आउट भोल्टेज कति हुने गर्छ। एउटा यसमा, यसै गरी अर्को गरी यसमा, र यो कनेक्सन भनी भइसकेको छ। अब भने यसमा मैले फेरि मिटरलाई 20 भोल्ट डिसीको रेन्जमा सेट गरेर फेरि यसको क्लिप लगाउँछु। त्यो क्लिप लगाइसकेको छु। अब भने यसले कति भोल्टेज यसले आउट गर्ने गर्छ हेर्नु। यो चाहिँ यहाँ उ देखाएको हो यो। अब भने यसमा 0 0 देखाउने गर्छ। अब यसलाई मैले इन गर्छु, यस इन ठ्याक्कै यसमा अहिले 13 भोल्टेज आउट फिक्स 13 भोल्टेज नै निक्लेको छ। अब यो भोल्टेजले भने मैले आवश्यक परेको ठाउँमा लगाउन मैले सकेँ साथीहरू। अब यो चाहिँ ठ्याक्कै 13 भोल्टेज हो, एक घटे नै आवश्यक पर्दैन, पोइन्ट एक दुई पोइन्टले त्यस्तो धेरै फरक पर्दैन साथीहरू, किन भन्दा यो 3 एम्पियरको हो, यसले राम्रो काम गर्ने गर्छ। अब साथीहरू 13 भोल्टेज आवश्यक परेको ठाउँमा मैले यो सजिलैसँग लगाउन सकेँ। अब यसैमा साथीहरू यो रजिस्टर रहेको छ, यसको भ्यालु चाहिँ जति हामीले घटाउँदै जान्छौँ त्यति भोल्टेज बढ्दै जान्छ। यो बढाउँदै जाँदाखेरि त्यसको भ्यालु चाहिँ भोल्टेज घट्दै जान्छ है, त्यो हुने गर्छ। नत्र यो फिक्स यो सेट गर्नुभयो भने आवश्यक आफूलाई भोल्टेज अनुसार निकाल्न सकिन्छ साथीहरू। अहिले यो रहेको छ 12.8 देखाएको छ यसमा। यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ साथीहरू, यो भोल्टेज कम बेसी पनि अहिलेको समयमा भोल्टेज कमै आएको हुन्छ साथीहरू, यो गर्मीको समयमा, त्यसले गर्दाखेरि नि यति यति कम पनि हुनसक्छ। अब भने एकदम 13 भोल्टेज नै यसले आउटपुट गरेको छ। अब साथीहरू अब भने यसले भने लिथियम ब्याट्रीलाई सजिलै चार्ज गर्न सकिन्छ। यसले यो भोल्टेजले लिथियम ब्याट्रीलाई फुल चार्ज गर्ने गर्छ। साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।